भिजिट भिसा जस्तो जुन जघन्य अपराध छ, यो त मानव बेचबिखन हो। यस्तो कुरामा चाहिँ अहिले जसरी हामीले सभामुखसँग पनि गृहमन्त्रीले एउटा छानबिन समिति बनाउने प्रतिबद्धता चाहिँ अस्तिको सदनबाट दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो आशा चाहिँ निराशामा परिणत भयो। गृहमन्त्रीज्यूले चाहिँ त्यो समिति बनाउने त कुरा कता हो कता हो, बरु उल्टै धम्की दिने धम्कीपूर्ण भाषामा चाहिँ गृहमन्त्रीज्यू प्रस्तुत हुनुभयो। हामी अहिले चाहन्छौँ यो मानव बेचबिखन हो, यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने, यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानविन समिति बन्नुपर्छ। छानविन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, यो एक दुई महिनामा मात्र घटेको मुद्दा होइन, यो विगत लामो दशकौँ वर्षदेखि 6, 7, 8, 9 वर्षदेखि निरन्तर हुँदै आएको कुरा हो।